सो हे गाइस, नमस्कार, स्वागत छ तपाईहरु सबैलाई मेरो यस सेसनमा। आजको यस सेसनमा चाहिँ हामी खरिदारको दोस्रो पत्र खण्ड क कार्यालय व्यवस्थापन अन्तर्गत कार्यालय र कर्मचारी तर्फको कार्यालयमा सञ्चारको महत्त्व, किसिम र साधनहरूको बारेमा सहजीकरण गर्नेछौँ। योभन्दा अघिल्लो सेसनमा चाहिँ हामीले कार्यालय र कार्यालय व्यवस्थापन, सहायक कर्मचारी र कार्यालयका स्रोतहरूको बारेमा सहजीकरण गरिसकेका छौँ। यदि तपाईँहरूले ती भिडियो हेर्नुभएको छैन भने च्यानलमा राखिदिएको छु, गएर हेर्नुहोस् है। किनभने त्यो भिडियो हेर्नु भएन भने तपाईँहरूलाई आजको यो सेसन बुझ्न एकदम गाह्रो पर्नेछ। सो तपाईँहरू ती सेसनहरू युट्युब च्यानलमा छ, गएर हेर्न सक्नुहुन्छ। अब ढिलो नगरी जाउँ हामी आजको सेसनतर्फ। ओके, सो तपाईँहरूलाई मेरो ल्यापटपको स्क्रिन देखिएको हुनुपर्छ। अब जाउँ हामी टपिकतर्फ है। ओके, सो हामी सबैभन्दा पहिले बुझौँ कार्यालयमा सञ्चार भनेको के हो त। तपाईँहरूलाई म फेरि पनि भन्दैछु, कुनै पनि विषयमा प्रवेश गर्नुभन्दा पहिले त्यसको बारेमा बुझ्न आवश्यक पर्छ के। त्यसको बारेमा बुझेनौँ भने हामीले अघिका टपिकहरू बुझ्न गाह्रो पर्छ। त्यही भएर हामीले सञ्चारको महत्त्व, सरी कार्यालयमा सञ्चार भनेको के हो त्यो बुझ्न आवश्यक छ। सो जाउँ के रहेछ त। सबैभन्दा पहिले सञ्चार के हो त? दुई वा दुईभन्दा बढी पक्षबीच, ध्यान दिनुहोस् है, दुई वा दुईभन्दा बढी पक्षबीच। पक्ष को हो त? व्यक्ति, समूह वा निकाय। पक्ष भनेपछि व्यक्ति, समूह वा निकाय बीच सूचना तथा जानकारीको आदान प्रदान गर्नु सञ्चार हो। अब हामी यसैलाई कार्यालयमा सञ्चार के हो भनेर पनि भन्न सक्छौँ कि कार्यालयमा दुई वा दुईभन्दा बढी पक्षबीच सूचना वा जानकारी आदान प्रदान गर्नुलाई हामी कार्यालयमा सञ्चार भन्छौँ। कति सजिलो हैन, एकदम इजिली लियौँ है। हामी हरेक टपिकलाई इजिली लियौँ भने हामीलाई ट्याकल गर्न सजिलो हुन्छ। र अब हामी कार्यालयमा के कस्ता सञ्चारहरू गरिन्छ त? निर्णय, कार्य प्रक्रिया, कार्यविधि, कार्यहरू, सूचनाहरूको सञ्चार गरिन्छ है कार्यालयमा। पहिले के? दुई वा दुईभन्दा बढी पक्षबीच निर्णय, कार्य प्रक्रिया, कार्यविधि, कार्य र सूचनाहरूको सञ्चार गरिन्छ कार्यालयमा। के गरिन्छ? सञ्चार गरिन्छ कार्यालयमा। ओके, ठिक छ। अर्को साधन हो। कार्यालयमा सञ्चार भनेको एउटा साधन हो, तर के को साधन हो? प्रशासनिक प्रक्रियालाई सहज बनाउने, कार्यान्वयन पक्षलाई सुदृढ बनाउने एउटा साधन हो के। एकदम है, क्वेसन जुन टपिक छ, टपिकलाई हामी कसरी बुझ्ने भन्दाखेरि एकदम छोटा शब्दमा बुझ्ने, जसको भार धेरै होस्, वेट धेरै होस्, हैन। जस्तो कि साधन भनिसकेको छु, के को साधन हो? प्रशासनिक कार्यलाई सहज बनाउने। मतलब बुझ्नुभयो नि, प्रशासनिक कार्यलाई सहज बनाउने भन्ने टपिक कति धेरै भार छ कि यसमा, हामीले धेरै कुराहरू बुझ्नुपर्छ यसमा। प्रशासनिक कार्यलाई सहज बनाउने, हैन, प्रशासनमा धेरै कार्यहरू हुन्छन् कि, कार्यालय कर्मचारी व्यवस्थापन हुन्छ, हैन, अनि अभिलेख राख्ने, प्रतिवेदन बनाउने, समग्र कार्यलाई सहज बनाउनको लागि सहज बनाउने एउटा साधन हो र सहज बनाउने यसको महत्त्व छ। अनि कार्यान्वयन गर्नुपर्छ ती प्रतिवेदनहरूलाई, हैन, विभिन्न निर्णयहरूलाई कार्यान्वयन गर्नु पर्ला, ती कार्यान्वयनका पक्षहरूलाई सुदृढ बनाउन कार्यालय सञ्चारको प्रयोग गरिन्छ, हैन। कति सजिलो छ, हामी यहीबाट सबै लेख्न सक्छौँ, हैन। अनि अर्को रहेको छ आदान प्रदान, कर्मचारी तथा सेवाग्राहीसँग। कोसँग आदान प्रदान गर्ने? कोसँग? कर्मचारी तथा सेवाग्राहीसँग। दिमागमा हुनु पर्यो कोसँग भनेर क्वेसन दिमागमा बस्नु पर्यो। कर्मचारी तथा सेवाग्राहीसँग सूचना तथा जानकारीहरूको। ओके, एकदम इजी, हेर्नु त कति सजिलो छ। हामीले दिमागमा राख्ने हो, आदान प्रदान भन्ने राख्ने हो। सञ्चार भनेपछि एउटा हुनु पर्यो, दुई पक्ष याद हुनु पर्यो। एउटा के गरिन्छ त? निर्णय प्रक्रिया, अनि एउटा त साधन पो रहेछ कार्यालय सञ्चार भनेको त। प्रशासनिक प्रक्रियालाई सहज बनाउने एउटा साधन हो के, हैन। अनि आदान प्रदान, सबैभन्दा पहिले को बीच आदान प्रदान गर्ने? कर्मचारी र सेवाग्राहीसँग आदान प्रदान गर्ने। के आदान प्रदान गर्ने? सूचना तथा जानकारीहरू। ओके, एकदम इम्पोर्टेन्ट टपिक तल मैले इङ्ग्लिसमा लेखिदिएको छु, हेर्नुहोस् त, बोल्ड सर्कुलेसन अफ अफिस। हामी ब्लड सर्कुलेसन अफ अफिस भनेर चिन्छौँ के, हैन, बोल्ड सर्कुलेसन अफ अफिस भनेर चिन्छौँ। एकदम इम्पोर्टेन्ट टपिक छ यो, एकदम बुझ्नुपर्ने कुरा हो यो, हैन। अनि सङ्गठनमा उत्कृष्ट सञ्चार एक आदर्श हो के। वाउ, कति राम्रो छ शब्द, हेर्नुहोस् त। कार्यालय सञ्चारमा सञ्चार भनेको के हो? सङ्गठनमा उत्कृष्ट सञ्चार एक आदर्श हो के। यो धेरैजसोले लेख्नुहुन्न, हैन, एकदम इम्पोर्टेन्ट छ यो। यो बुँदालाई चाहिँ तपाईँले दिमागमा राख्नुहोस्, यो बुँदा ट्याक्कै लेखिदिनुहोस्। तपाईँहरू यो पनि गर्न सक्नुहुन्छ कि यो जुन टपिक छ यसलाई माथि एउटा हिन्टको रूपमा लेख्न सक्नुहुन्छ, जुन परिचय खण्ड, परिभाषा खण्ड हुन्छ नि, त्यो आउनुभन्दा पहिले यसलाई ठ्याक्क कोष्ठ बनाएर सानो अक्षरमा लेखिदिनुहोस् त। वाउ, एन्सर एकदम मिठो बन्छ। ओके, सो अर्को टपिक रहेको छ कार्यालयमा सञ्चारको महत्त्व र उद्देश्य।
हामीले बुझिसक्यौँ कि कार्यालय सञ्चार भनेको के हो भनेर हामीले बुझिसक्यौँ। के के बुझ्यौँ हामीले, ध्यान दिनुहोस् है। दुई पक्षबीच व्यक्ति, समूह वा निकाय बीच है। दुई पक्ष भनेको व्यक्ति, समूह वा निकाय बीच हुन सक्छ। सूचना तथा जानकारीको आदान प्रदान हुन्छ। कार्यालयमा निर्णय, कार्यप्रकृति, कार्यविधि, कार्य र सूचनाहरूको सञ्चार गरिन्छ। यो एउटा साधन हो। कार्यालयमा सञ्चार भनेको एउटा साधन हो। प्रशासनिक प्रक्रियालाई सहज र कार्यान्वयन बनाउने एउटा, कार्यान्वयनलाई सुदृढ बनाउने एउटा साधन हो। आदान प्रदान हो। यो सञ्चार भनेको आदान प्रदान हो। कर्मचारी र सेवाग्राही बीच आदान प्रदान हुन्छ सूचना तथा जानकारीको। ब्लड सर्कुलेसन या त बोल्ड सर्कुलेसन अफ अफिस हो यो एउटा, र यो एउटा आदर्श हो के हो। तपाईँहरूले यति बुझ्नुपर्छ। यति बुझेपछि मोटामोटी तपाईँहरूलाई पुगि नै हाल्छ। मैले भनिसकेको छु। अर्को छ महत्त्व छ। कार्यालयमा सञ्चारको महत्त्व र उद्देश्य छ हैन। कार्यालयमा सञ्चारको महत्त्व र उद्देश्य किन छ त? ओके, यहाँ देखिएको रहन्छ। कार्यालयमा सञ्चारको महत्त्व र उद्देश्य किन छ त? सबैभन्दा पहिले भरपर्दो सूचना उपलब्ध बनाउन। बुझ्नुभयो नि? कार्यालय सञ्चार भरपर्दो सूचना उपलब्ध बनाउने एउटा माध्यम हो के, बुझ्नुभयो नि? भरपर्दो सूचना उपलब्ध बनाउने एउटा माध्यम हो कार्यालय सञ्चार भनेको। र उद्देश्य के छ? भरपर्दो सूचना उपलब्ध बनाउने उद्देश्यले कार्यालय सञ्चारको प्रयोग गरिन्छ। उद्देश्य भनेपछि एउटा हुन्छ, महत्त्व भनेपछि एउटा हुन्छ। कार्यालयमा दुईटा सँगै सोध्दैन हैन, कि त महत्त्व सोध्छ कि त उद्देश्य सोध्छ, तर एन्सर एउटै हो, तर लेख्ने शैली फरक हुन्छ। महत्त्व भनेपछि के लेख्नु पर्यो? भरपर्दो सूचना उपलब्ध गराउन यसको महत्त्व छ हैन, बुझ्नुहोस् है। अनि उद्देश्य के हो? भरपर्दो सूचना उपलब्ध गराउने उद्देश्य हुन्छ ने न, बुझ्नुहोस् है। लेख्ने तरिका फरक हुन्छ। अनि अर्को के छ? पारदर्शिता एवं गोपनीयता कायम गर्न सञ्चारको महत्त्व छ के। पारदर्शिता कायम गर्नु पर्यो। कार्यालयमा के कस्ता कामहरू हुन्छन्, कस्ता खालका कामहरू हुन्छन्, विभिन्न प्रकारका कामहरू गरिन्छ कार्यालयमा, त्यसको पारदर्शिता हुनु पर्यो र आवश्यकता अनुसार गोपनीयता कायम गर्नु पर्यो। अब फेरि गोपनीयताको लागि सञ्चार भए त पारदर्शिता भइहाल्यो, गोपनीयता कसरी हुन्छ भन्नु होला। माथिल्लो तहले तल्लो तहलाई भन्छ यो कुरा गोप्य राख्नुपर्छ, यो कुरा बाहिर नभनिदे है, यो कुरा बाहिर नभन है तिमीहरू, यो कुरा गोप्य राख्नु पर्यो। हो, त्यहाँनिर पनि त सञ्चारको प्रयोग भयो नि त, बुझ्नुभयो नि होइन? मैले के भनिरहेको छु, एउटा रहेको छ भरपर्दो सूचना उपलब्ध गराउन यसको महत्त्व छ। अर्को रहेको छ पारदर्शिता एवं गोपनीयता कायम गर्न यसको महत्त्व रहेको छ। अर्को रहेको छ अभिलेख व्यवस्थापन र प्रतिवेदन प्रणालीलाई प्रभावकारी बनाउन यसको महत्त्व छ हैन। यो एकदम इम्पोर्टेन्ट टपिक छ हैन, एकदम इम्पोर्टेन्ट बुँदा हो, यसलाई चाहिँ ध्यान दिनुहोस्। यो एन्सर यो चाहिँ नछुटाउनु होला, व्यवस्थापन तथा प्रतिवेदन। ओके, अर्को समय, श्रम र साधनको बचत गर्न यसको महत्त्व छ हैन। महत्त्व समय, श्रम र साधनको बचत गर्न, के को बचत गर्न? समय, श्रम र साधनको बचत गर्न। ध्यान दिनुहोस्, दिमागमा राख्नुहोस्, यो कुरा इम्पोर्टेन्ट छ, यो टपिक इम्पोर्टेन्ट छ। यहाँदेखि क्वेसन सोध्न सक्छ महत्त्व र उद्देश्यबाट, बार बार क्वेसन आइरहेको छ हैन। अनि अर्को छ नयाँ कर्मचारीलाई काम गर्न सजिलो बनाउन। ओके, सो अब हामी आयौँ मुद्दामा हैन। नयाँ कर्मचारीलाई काम गर्न सजिलो सञ्चारले कसरी बनाउँछ त हैन? नयाँ कर्मचारीलाई कार्यालयमा के कस्तो चलिरहेको हुन्छ थाहा हुँदैन क्या, त्यहाँ भन्नु पर्यो नि त। माथिल्लोको तहका कर्मचारीहरूले भनिदिनु पर्यो, केही कार्यालयमा कर्मचारीले भनिदिनु पर्यो, त्यहाँ सञ्चार हुनु पर्यो कि नयाँ कर्मचारी र पुरानो कर्मचारी बिच सञ्चार हुनु पर्यो, अनि मात्र यहाँ महत्त्व थाहा हुन्छ। अनि जुन प्राइभेट सेक्टरमा पनि भनौँ न त, अभिलेख राख्नु पर्यो कि अभिलेख व्यवस्थापन गर्न महत्त्व छ भने अभिलेख व्यवस्थापन गरेपछि त नयाँ कर्मचारीलाई काम गर्न सजिलो हुने हो, हो कि होइन? ओके, कमेन्ट गर्नुहोस् है, कस्तो लागिरहेको छ तपाईँहरूलाई हाम्रो सेसन, कमेन्ट गर्नुहोस्। अनि अर्को रहेको छ कामको दोहोरोपन घटाउन। कार्यालयमा धेरै कर्मचारी हुन्छन्, एउटै तहका पनि त धेरै कर्मचारी हुन्छन्, तिनीहरूले एउटै कामलाई तिन चारचोटि पनि त गर्न सके, हो कि होइन? गर्छन् गर्दैन भन्नु त। त्यहाँ म यो काम गर्छु, तपाईँ यो काम गर है, म यो काम गर्छु, तपाईँ यो काम गर्नुहोस् है। माथिल्लो तहका कर्मचारीले भन्छ तिमी यो काम गर, म यो काम गर्छु। यहाँ दोहोरो हुनु भएन काम, समयको बचत गर्नु छ। मैले माथि भनिसकेको छु, समय र श्रमको बचत गर्नु छ। यहाँ हामीलाई काम दुईचोटि तिनचोटि एउटै काम गरेर साध्य छैन हो, त्यहाँनिर ध्यान दिनु पर्यो तपाईँहरूले। अनि अर्को छ कर्मचारी बिच सम्बन्ध सुमधुर बनाउन। अनि अर्को छ अन्तर्निकाय समन्वय कायम गर्न, विभिन्न निकायहरूसँग समन्वय राख्नु पर्यो हैन। एउटा नगरपालिका र राजस्व कार्यालय बिच समन्वय हुनु पर्यो, त्यहाँ बुझ्नु तपाईँहरू, नगरपालिका र राजस्व कार्यालय बिच समन्वय हुनु पर्यो, नगरपालिका र गाउँपालिका वडाहरू बिच समन्वय हुनु पर्यो, गाउँ प्रशासन जिल्ला प्रशासनसँग र गाविस प्रशासनसँग समन्वय हुनु पर्यो, सारी गाउँपालिकाको प्रशासन समन्वय हुनु पर्यो, अन्तर्निकायको समन्वय हुनुपर्छ। अनि नागरिकताको सहभागिता बढाउन, आज यो काम छ है, वडा कार्यालयमा आउनुहोस्, यो काम छ, यो काम गर्नुपर्छ हामी सबैले। आज यहाँ गएर श्रम गर्नुपर्नेछ, आउनुहोस्। आज हाम्रो वडा कार्यालयमा तालिम भइरहेछ, आउनुहोस्। सञ्चार गर्नु पर्यो नि त त्यहाँनिर। अनि पो नागरिकताको सहभागिता बढ्छ होइन, जनसहभागिता बढ्छ। हो, त्यति नै तपाईँले ध्यान दिनु पर्यो। ओके, सो मैले अहिले के के भने एकचोटि फेरि रिकल गरौँ त होइन। कार्यालयमा सञ्चारको महत्त्व र उद्देश्यलाई हामी रिकल गरौँ है। क्लासमै सिक्ने हिसाबले हामीले यहाँ पढ्ने हो, रिकल गरी गरी पढ्छौँ होइन हामी। ओके, कार्यालयमा सञ्चारको महत्त्व के छ? उपलब्ध बनाउन। के उपलब्ध बनाउन? भरपर्दो सूचना उपलब्ध बनाउन, पारदर्शिता र गोपनीयता कायम गर्न, अभिलेख व्यवस्थापन र प्रतिवेदन प्रणालीलाई प्रभावकारी बनाउन, बचत गर्ने। के बचत गर्ने? समय, श्रम र साधनको बचत गर्ने, नयाँ कर्मचारीलाई काम गर्ने वातावरण सहज बनाउन, दोहोरोपन घटाउन, अनि कर्मचारी बीचको सम्बन्ध सुमधुर बनाउन, अन्तर्निकाय समन्वय राख्न, नागरिकताको सहभागिता बढाउन। बुझ्नु होइन? ठिक छ। सो अब जाउँ हामी अर्को टपिकतर्फ। ओके, मेरो आज यहाँ माथि जुन माथि मेरो भिडियोको कारणले गर्दा यता देखिरहेको छैन के, मैले अर्को सानो स्क्रिन बनाउँछु, सायद तपाईँहरूलाई प्रब्लम नहोला होइन। यसमा र यसमा खासै प्रब्लम त छैन नि, बुझिन्छ होइन, अक्षरहरू बुझिन्छ, ठिक छ। म यसैमा देखाउँछु है तपाईँहरूलाई, यहाँ माथि पुरिरहेको छ, त्यति राम्रो देखिँदैन। सो कार्यालयमा हुने सञ्चारका सिद्धान्तहरू के के छन् त? यो कार्यालयमा हुने सञ्चारका सिद्धान्तहरू, सहायक कर्मचारीका गुणहरू लगभग मोटामोटी उस्तै उस्तै छन्। कार्यालय व्यवस्थापनका सिद्धान्तहरू मोटामोटी उस्तै उस्तै छन्। त्यही भएर मैले भनिरहेको छु तपाईँहरूले अघिल्लो भिडियो हेर्नुहोस्। अघिल्लो भिडियो यदि हेरेर आउनु भएको छ र त्यो बुझेर आउनु भएको छ, त्यसको मैले जुन दिएको नोट छ त्यो नोट सार्नु भएको छ, यदि त्योसम्म गर्नुभएको छ भने तपाईँहरूले सायद यो टपिक बुझ्न तपाईँलाई समस्या हुँदैन। सबैभन्दा पहिले शुद्धता, विश्वसनीयता र सन्तुलनको सिद्धान्त हुनु पर्यो। सञ्चार शुद्ध हुनु पर्यो के, जुन भन्न खोजेको कुरा छ त्यो हुनु पर्यो त्यहाँ। अनि विश्वसनीयता हुनु पर्यो, सञ्चारप्रति विश्वास गर्न खालको हुनु पर्यो, सन्तुलन हुनु पर्यो। अनि यहाँ औपचारिक रहेछ, उपचारिक भयो, आपचारिक भएछ है, सरी औपचारिक हो, यहाँनिर ध्यान दिनु होला। औपचारिक के टाइप भइरहेछ, सरी साथीहरू है, यो के मिस्टेक भइरहेको रहेछ मैले ध्यान दिएन है, म अघि पछि यस्तो गल्ती चाहिँ गर्दिनँ, यहाँ मिस्टेक भएको छ। औपचारिक सञ्चारको सिद्धान्त। अनि अर्को छ सरलताको सिद्धान्त, सञ्चार सरल माध्यमको प्रयोग गर्नु पर्यो, जति सक्यो सरल। म तपाईँहरूलाई एउटा कुरा भन्छु है, यो सिलेबसदेखि बाहिरको कुरा हो, एउटा सानो कुरा म तपाईँहरूलाई भन्छु। के भन्छु भने अहिले धेरै जसो ठाउँहरूमा डिजिटल प्लेटफर्महरू युज भइरहेछ के, तपाईँलाई थाहा छ नि, प्रत्येक कार्यालयहरूको वेबसाइट छ, तर त्यो वेबसाइट चलाउन जान्ने धेरै कम छ क्या जनसङ्ख्याहरू। मानव सपोज राष्ट्रिय परिचय पत्र बनाउनदेखि लिएर, लोकसेवाको फर्म भर्नदेखि लिएर, प्यान कार्ड बनाउनदेखि लिएर होइन, धेरै जसो ठाउँमा अनलाइनको प्रयोग भइरहेछ, तर त्यो अनलाइन प्रभावकारी भइरहेको छैन, किनभने त्यहाँ सरल सञ्चारको माध्यमको प्रयोग भएको छैन के होइन। मैले के भने बुझिरहनु भएको छ नि, धेरै जसो ठाउँमा डिजिटल प्लेटफर्म युज भएको छ, जान्नेलाई सजिलो छ, एकदम इजी हुन्छ कार्य, त्यहाँ जुन कार्यालयमा जानु भएन, हार्ड कपी चाहिएन, सजिलो छ। तर के भइरहेछ भन्दाखेरि त्यसको पहुँच सबैलाई छैन के हो। त्यहाँनिर आउँछ कार्यालयमा सरलताको सिद्धान्त। र हामी कुनै पनि सूचनाहरू प्रकाशन गर्नु पर्यो भने डिजिटल माध्यमबाट मात्रै गऱ्यौँ भने पनि त्यहाँनिर सबैको पहुँच नआउन सक्छ, हार्ड कपी पनि त गर्नु पर्ला होइन, सूचना टाँस्नु पर्ला हो, सरलताको सिद्धान्त हुन्छ। अनि स्पष्टता र पूर्णताको सिद्धान्त हुन्छ। सञ्चार स्पष्ट हुनुपर्छ, सबैले बुझ्ने हुनु पर्यो के, शुद्ध हुनु पर्यो, स्पष्ट हुनु पर्यो र पूर्ण हुनु पर्यो क्या, सञ्चार आधा अधुरो हुनु भएन होइन। माथिल्लो तहले तल्लो तहका निकायलाई, तल्लो तहका कर्मचारीहरूलाई काम गर्दाखेरि बुझाउनु पर्यो, तिमीहरूले यो यो काम गर्नुपर्छ, यसरी गर्नुपर्छ, बुझाउनु पर्यो। त्यहाँ आधा हुन भएन, पूर्ण हुनु पर्यो, भरपर्दोपन हुनु पर्यो, सूचना भरपर्दो आधिकारिक हुनुपर्छ सूचनाहरू होइन। एटलिस्ट सूचना गाउँपालिकाले प्रकाशन गर्यो भने, के अरे जिल्ला प्रशासनले सूचना प्रकाशन गर्यो भने त्यहाँ सिग्नेचर हुनु पर्यो क्या प्रशासन सहायकको। अनि अर्को यदि गाउँपालिकाले गर्यो भने गाउँ प्रशासनको अध्यक्ष होइन हुन्छ नि त, त्यहाँ सिग्नेचर हुनु पऱ्यो, भरपर्दो हुनु पर्यो, यो आधिकारिक सूचना रहेछ है। एउटा गाउँपालिकाले सूचना प्रकाशन गर्ने सूचना त हामी पनि त बनाएर पोस्ट गर्न सक्छौँ, तर त्यहाँ सिग्नेचर हुनु पर्यो के हो, त्यसरी आधिकारिक हुनु पर्यो, आधिकारिक ठाउँबाट पोस्ट गर्नु पर्यो होइन। ओके, निरन्तरताको सिद्धान्त भयो अर्को, निरन्तर हुनु पर्यो, सञ्चार निरन्तर हुनु पर्यो। अनि उपयुक्त समय हुनु पर्यो, टाइम जतिखेर पाए त्यतिखेर सञ्चार गर्न भएन, रातिको 10 बजे रातिको 12 बजे सञ्चार भयो गरेर भएन, अफिस टाइममा गर्नु पर्यो, अफिसको सञ्चार अफिसमा गर्नु पर्यो, अफिस टाइममा 10 to 5 भित्र न्युजहरू आइपुग्नु पर्यो, सहभागिताको सिद्धान्त हुनु पर्यो, सञ्चारमा सबै सहभागी हुने हिसाबले हुनु पर्यो। ओके, सो मैले के के भने होइन, एकचोटि रिकल गरौँ है। सबैभन्दा पहिले शुद्धता, विश्वसनीयता र सन्तुलनको सिद्धान्त, औपचारिक सञ्चारको सिद्धान्त, सरलताको सिद्धान्त, स्पष्टता र पूर्णताको सिद्धान्त, भरपर्दोपना हुनु पर्यो, निरन्तर हुनु पर्यो, उपयुक्त समयमा हुनु पर्यो, सहभागिता हुनु पर्यो। ओके, ठिक छ, अलराइट। अब जाउँ हामी अर्को टपिकतर्फ। अनि अर्को टपिकमा रहेको छ सञ्चारको प्रकार। के छ त सञ्चारको प्रकार? कस्ता कस्ता सञ्चारहरूको प्रकारको प्रयोग गरिरहेको छ त? सबैभन्दा पहिले अभिव्यक्तिको आधारमा। अभिव्यक्तिको आधारमा कस्ता कस्ता छन् त? एउटा लेखित र मौखिक सञ्चार छ, लेखेर गर्न सकिन्छ सञ्चार, मौलिक रूपमा बोलेर गर्न सकिन्छ, मौखिक रूपमा, मौलिक रूपमा। अनि दृश्य र सङ्केतको आधारमा गर्न सकिन्छ, जस्तो कि ट्राफिक लाइट भयो, हावभाव भयो, दृश्य र सङ्केतको माध्यमबाट। अनि विद्युतीय र सामाजिक सञ्जालको माध्यमबाट गर्न सकियो। अनि प्रवाहको आधारमा भनेको छ, तल माथिदेखि तल भनेको छ। यसको मतलब माथिल्लो तहका कर्मचारीले तल्लो तहको कर्मचारीलाई सूचना दिनु पर्यो के, सञ्चार गर्नु पर्यो। यो माथिदेखि तल, तलदेखि माथि भयो, तल्लो तहका निकायले माथिल्लो तहका कर्मचारीहरूलाई। अनि अर्को छ समानान्तर, उही तहका, एउटै कार्यालयभित्र काम गर्ने उही तहका समान तहका कर्मचारीहरू बिच हुनु पर्यो के, सञ्चार हुनु पर्यो। अनि अर्को रहेको छ छड्के सञ्चार, मतलब एउटा फरक तह के, फरक तह, फरक तह, फरक विषयवस्तु, फरक निकाय, विभिन्न प्रकारका निकाय, मतलब छड्के हुनु पर्यो क्या त्यो, हैन। जस्तो कि राजस्व कार्यालयले नगरपालिकासँग गर्ने जुन सञ्चार छ त्यो छड्के सञ्चार हो भने राजस्व कार्यालयको एउटा शाखाले त्यही भित्रको अर्को शाखालाई गर्ने समानान्तर भयो। अनि एकोहोरो हुनु पर्यो, एकोहोरो एउटा हामीले चिठीमा उता चिठी पठायौँ, रिस्पोन्स आएन, त हामीले आदेश दियौँ, त्यसको रिस्पोन्स आउँदैन भने त्यो एकोहोरो भयो। दोहोरो भएपछि हामीले केही कुरा सोध्यौँ भने त्यसको जवाब आउँछ क्या त्यहाँ। जस्तो कि फोनमा भयो एउटा दोहोरो सञ्चार हुन्छ, एउटा हुन्छ चिठी पत्र आदान प्रदान गरेर हुन्छ, विभिन्न प्रकारका हुन्छन्, एकोहोरो दोहोरो, तल माथि। अब बुझ्नुहोस्। अनि वैधताको आधारमा औपचारिक भयो, अनौपचारिक भयो, हैन। वैधता एउटा औपचारिक हुन्छ, एउटा अनौपचारिक सूचनाहरू प्रचार प्रसार गरिन्छ। अनि अर्को सहभागिताको आधारमा भनेको छु, अनि INTRA intra भनेको छु, यो एकल व्यक्ति, एउटा व्यक्तिले मात्रै सञ्चार गर्छ, जसले पठाउने हो त्यसले मात्रै सञ्चार गर्छ। अनि अर्को छ इन्टर भनेको छु, व्यक्ति व्यक्ति बिच हुन्छ, दुई वा दुईभन्दा बढी व्यक्ति बिच या त दुई वा दुईभन्दा बढी संस्था बिच हुन्छ। अनि अर्को छ ग्रुपमा हुन्छ, समूहमा हुन्छ, भेला भएर हुन्छ, बैठकहरू भयो, जस्तो कि उदाहरण गोष्ठी भयो, सेमिनार भयो। अनि अर्को छ मास, आम सर्वसाधारण बिच आम सञ्चार हुन्छ। यहाँ फेरि यहाँ पनि 6 N4 भएछ, के भइरहेछ आज, केही भएन होइन, सरी म्यानेज गर्नु होला। ओके, सो एउटा भेला गरेर गरिन्छ क्या, ठुलो भेला गरेर होइन, ठुलो मञ्च बनाएर एउटा अगाडि बोलेर सञ्चार गरिन्छ भने त्यो मासमा भयो। बुझ्नुहोस् है, मैले के के भनिरहेको छु ध्यान दिनुहोस्। एउटा हुन्छ अभिव्यक्तिको आधारमा लिखित, मौखिक, दृश्य, साङ्केतिक अनि विद्युतीय माध्यमबाट। अनि अर्को हुन्छ प्रवाहको आधारमा माथिदेखि तल, तलदेखि माथि, समानान्तर, छड्के, एकोहोरो, दोहोरो। अनि अर्को हुन्छ वैधताको आधारमा औपचारिक, अनौपचारिक हुन्छ। अनि सहभागिताको आधारमा एकल व्यक्ति बिच, इन्ट्रा अनि इन्टर हुन्छ व्यक्ति व्यक्ति बिच, अनि ग्रुपमा हुन्छ समूह बिच, अनि मासमा हुन्छ आम जनताहरू बिच। ओके, सो अनि अर्को टपिक रहेको छ सञ्चारका माध्यम र साधनहरू। मैले यहाँ साधनहरू छुट्टै लेखेको छु है, किनभने माध्यम छुट्टै हो, साधन छुट्टै हो। माध्यम कस्तो भनेपछि कस्तो खालको माध्यमको प्रयोग गरिन्छ त, हैन, कस्तो खालको माध्यमको प्रयोग गरिन्छ त्यो फरक भयो। साधनहरू ती माध्यमभित्र पनि कुन साधनको प्रयोग गर्ने त भन्ने कुरा चाहिँ साधन अन्तर्गत पर्छ। कहाँ गएको छ, एकछिन वेट गर्नु। ओके, र साधनहरू के छन् त? एउटा लिखित साधन छ, लिखित माध्यम, सरी माध्यम। सञ्चारको माध्यम भनेपछि जुन कालो अक्षरले लेखेको छु त्यो माध्यम हो। साधन भनेपछि यो जुन निलो अक्षर लेखेको छु त्यो चाहिँ साधनहरू है। सञ्चारका साधनहरू के के हुन् म सबैलाई सँगै देखाएर गराउँछु है, यो एक घन्टा भन्दा पनि। सञ्चारका माध्यमहरू के के हुन्छन् भन्दाखेरि लिखित माध्यम, मौखिक माध्यम, मौखिक भाषा, मौखिक माध्यम, साङ्केतिक माध्यम अनि अन्य माध्यमहरू है। माध्यमहरू लेखेपछि यति लेख्दा पुग्छ, तपाईँहरूले नम्बर पाउनुहुन्छ, 3 मार्क्सभन्दा बढी आन्सर क्वेसनहरू आउँदैन। माध्यम भनेपछि लिखित, मौखिक, साङ्केतिक र अन्य माध्यमहरू लेख्नु पर्यो। तर साधनहरू भन्यो भने लिखित साधनभित्र के के पर्छ? चिठीपत्र, प्रतिवेदन, लेख रचना, ऐन, नियम। अनि अर्को छ मौखिक। मौखिकमा के छ? छलफल, वार्तालाप, कुराकानी। अनि सङ्केतमा हावभाव, ट्राफिक लाइट र मानचित्रहरू भए। अनि अन्य माध्यम भनेको छु रेडियो, टेलिभिजन, विद्युतीय माध्यमहरू भित्र पर्छन् है। Radio, TV, Telegram, telephone, mobile, गोष्ठी, सेमिनारहरू विविध छन् हैन। अनि माध्यम भनेको तपाईँहरू एउटा यहाँ विद्युतीय माध्यम लेख्न सक्नुहुन्छ है। सो यहाँ मैले लेखिदिएको छैन, विद्युतीय माध्यम तपाईँहरूले थप गर्न सक्नुहुन्छ। मैले सायद तपाईँलाई अघिल्लो यता पनि भनिदिएको छु होला, यहाँ विद्युतीय आधारमा चाहिँ विद्युतीय लेखेको छु, तपाईँहरूले यो विद्युतीय चाहिँ हेर्नु होला। ओके, सो यति भए पुग्छ होइन। अनि अर्को रहेको छ सञ्चारका विशेषताहरू के के छन् त? एकदम छोटोमा बुझौँ है। सञ्चारका विशेषता 3 मार्क्सको भन्दा बढीमा आउँदैन, सकभर 2 या त 3 मार्क्समा आउँछ। सो तपाईँहरूले त छोटो छोटो गरेर पढ्नुपर्छ, छोटो गरेर बुझौँ। सञ्चारको विशेषता भनेको क्रियाशीलता हुनुपर्छ, दुई वा दुई पक्षबीच क्रियाशीलता हुनुपर्छ। अनि प्रक्रिया, विशेष सञ्चार एउटा प्रक्रिया हो, साझा उद्देश्यतर्फ निर्देशित हुने एउटा प्रक्रिया हो। अनि धारणा सम्प्रेषण गर्ने विषय हो यो एउटा, हैन। सञ्चार के हो? धारा सम्प्रेषण गर्ने विषय हो। अनि सहकार्यका साधनहरू भनेको छ कि साधन हो यो एउटा, के को? सहकार्यको साधन हो। अनि समरूप हो, भौतिक तथा अभौतिक समरूप हो के सञ्चार भनेको। अनि बहुपक्षीय सहभागिताको आधार हो सञ्चार भनेको। अनि माध्यम तथा साधनहरूको प्रयोग गरिएको हुन्छ। अनि जानकारी तथा सूचना र विचारहरूसँग अन्तर्सम्बन्ध हुन्छ यसको। ओके, मैले के भने एकचोटि फेरि तपाईँहरू रिकल गर्नुहोस् त। दुई वा दुई पक्षबीच क्रियाशीलता हुनुपर्छ, विशेषता है, विशेषता, सञ्चारका विशेषताहरू, दुई पक्षबीच क्रियाशीलता हुनुपर्छ, साझा उद्देश्यतर्फ निर्देशित हुनुपर्छ। अनि धारणा तथा सम्प्रेषण हुन्छ, विषयमा धारणा तथा सम्प्रेषण हुने विषय हो सञ्चार, सहकार्यको साधन हो सञ्चार, भौतिक तथा अभौतिक स्वरूप हो सञ्चार, बहुपक्षीय सहभागिता हुन्छ सञ्चारमा, माध्यम तथा साधन हुन्छन् सञ्चारमा, जानकारी तथ्य तथा सूचना विचारसँग अन्तर सम्बन्ध हुन्छ। ल एकचोटि हेर्नुहोस् फेरि। ओके, अब सञ्चारका व्यवधानहरू भन्न खोजेको के छ? सञ्चारका अवरोधहरू के के छन् त? सञ्चारमा समस्या के के छन् हैन? यसमा क्वेसन धेरै तरिकाले आउँछ। एउटा आउँछ 2 मार्क्समा आउन सक्छ, 2 मार्क्समा तपाईँहरू त्यही तरिकाले लेख्नु होला। अनि अर्को आउँछ 3 मार्क्समा आउँछ, 3 मार्क्समा मैले जुन यहाँ जति लेखिदिएको छु यो 3 मार्क्समा लेख्दा पर्याप्त हुन्छ। 4 मार्क्समा आयो भने यिनलाई थोर थोरै मिलाइदिने, थोरै अलिकति लामो बनाएर लेख्नुपर्छ है तपाईँहरूले, थोरै। यहाँ कार्यालय सञ्चारका व्यवधानहरू भनेको छ, 2 मार्क्समा आयो भने यिनीमध्ये केही इम्पोर्टेन्ट बुँदाहरू लेखेर 4वटा जति बुँदा लेख्दा पुग्छ, 4वटा जति किवर्डहरू लेख्दा पुग्छ। यदि 3 मार्क्सकोमा आयो भने यहाँ मैले जति लेखेको छु यति हुबहु लेख्नुभयो भने पुग्छ, योभन्दा अरू लेख्नु परेन। तर यदि यही 4 मार्क्सका या 5 मार्क्सकोमा आउन सक्छ, किनभने यो 10 मार्क्सको प्रश्नभित्र पर्ने प्रश्न हो। सो 4 मार्क्सकोमा आयो भने तपाईँले के लेख्नु भन्दाखेरि यसैलाई थोरै मिलाइदिनु, भाषागत अवरोधलाई थोरै मिलाएर लामो बनाएर लेखिदिने। ओके, ठिक छ। अब जाउँ हामी टपिकभित्र। सञ्चारका व्यवधानहरू भनेको छ के हुन्छ त? एउटा छ भाषागत व्यवधान, अर्को छ मनोवैज्ञानिक अवरोध, अर्को छ ह्यारिसी अवरोध, अर्को रहेको छ प्राविधिक अवरोध, अर्को रहेको छ भाषागत अवरोध, अर्को रहेको छ सङ्गठनात्मक अवरोध, अर्को रहेको छ वातावरणीय अवरोध, अर्को रहेको छ प्रापक र प्रेषक बीचको कमजोरी। बुझ्नुभयो नि? अनि भाषागत अवरोध भनेको के छ भने सबैले बुझ्ने भाषामा हुनु पर्यो के, नेपाली इङ्ग्लिस सबै माध्यमबाट हुनु पर्यो। मनोवैज्ञानिक भनेपछि मनोवैज्ञानिक रूपमा परिपक्व हुनु पर्यो, त्यो सबैले सहज रूपमा आत्मसात गर्न सक्नु पर्यो के। मतलब माथिल्लो तहले तल्लो तहलाई कुनै काम गराउनु छ भने, त्यहाँ सञ्चार गर्नु छ भने सञ्चार गर्दा राम्रो भाषाको सभ्य तरिकाले दिनु पर्यो के। तल्लो तहले माथिल्लो तहलाई छ भने नम्र तरिकाले, विनम्र तरिकाले गर्नु पर्यो। अनि अर्को प्राविधिक अवरोध भनेको छ टेक्निकल रूपमा कुनै पनि प्रकारको समस्या हुन भएन, हैन। अनि भौतिक अवरोध भनेको छ कुनै पनि स्रोत साधन या त भौतिक स्रोत साधनहरूले डिस्टर्ब गर्न भएन। अनि सङ्गठनात्मक अवरोध भयो, सङ्गठनभित्र मनमुटाव हुन भएन, सञ्चारमा समस्या आउँछ, मनमुटाव हुन भएन। अनि अर्को छ वातावरणीय अवरोध, हैन। वातावरणीय अवरोध भयो, इन्टरनेटको समस्या आउन सक्छ, पानी पऱ्यो भने इन्टरनेट जान्छ, लाइन जान्छ, नेपालमा समस्या हो, हैन। यस्ता यस्ता कुराहरू हुनु अरे। प्रापक र प्रेषक बिचको कमजोरी त्यहाँ हुन भएन। अनि अब अर्को छ असल सञ्चारका लागि आवश्यक तत्त्वहरू के के छन् त? यो जुन छ नि त्यो अघिल्लो टपिकसँग मेल खान जान्छ है। जुन यो टपिक छ सञ्चारका समस्या यिनी भए र समाधानका उपायहरू यिनी हुन सक्छन्। यिनी चाहिँ सञ्चारका उपाय पनि हुन सक्छन्, तर मैले चाहिँ टपिक अलि युनिक बनाएर यहाँनिर घुमाएर लेखिदिएको छु हैन। असल सञ्चारका लागि आवश्यक तत्त्वहरू के के छन् त? सबैभन्दा पहिले बुझाउन खोजेको कुरा स्पष्ट हुनु पर्यो। स्पष्ट हुनु पर्यो किन के बुझाउन खोजेको कुरा, जोडिने कार्य पक्षमा जोड दिने हैन। सञ्चार गरेर मात्रै हुँदैन कि कार्य पक्षमा जोड दिनु पर्यो। जुन कुरा कार्यमा गर्न खोजेको छ त्यो कुरामा जोड दिने हो। अनि दुई पक्षीय सहभागिता र समन्वय हुनु पर्यो सञ्चारमा, असल सञ्चारका लागि है। असल सञ्चार भनेको तपाईँहरूले बुझ्नुपर्छ भन्दाखेरि असल सञ्चारको यो एन्सर लेख्नुभन्दा पहिले के बुझ्ने भन्दाखेरि असल सञ्चार भनेको कार्यालयको जुन उद्देश्य हासिल गर्न हुन्छ त्यसमा सहजता बनाउने एउटा आधार हो कि। सो तपाईँहरूले त्यसैलाई आधार मानेर किन असल सञ्चार स्पष्ट र बुझाउन खोजेको स्पष्ट भयो भने त लक्ष्य हासिल गर्न सहज होला हैन। अनि जोड दिनु, कार्यपक्षमा जोड दिनु पर्यो, दुई पक्षीय सहभागिता हुनु पर्यो, स्पष्ट तथा प्रशासनको ज्ञान हुनु पर्यो। ज्ञान के हुनु पर्यो? स्पष्टता र प्रसारणको ज्ञान हुनु पर्यो के कोमा सञ्चार गरिनु, जसले सञ्चार गर्छ त्यसमा स्पष्टताको ज्ञान हुनु पर्यो। अनि उपलब्ध सञ्चार प्रणाली उपलब्ध हुनु पर्यो। सञ्चार गर्नलाई प्रणालीहरू विविध प्रणालीहरू उपलब्ध हुनु पर्यो, एउटा मात्रै भएर हुँदैन। उपयुक्त माध्यमको चयन गर्नु पर्यो अनि त्यसको मूल्याङ्कन पनि गर्नुपर्छ। बुझ्नुभयो नि मैले के भने एकचोटि फेरि ध्यान दिनुहोस् त। स्पष्ट हुनुपर्छ, बुझ्ने कुरो बुझाउन खोजेको कुरा स्पष्ट हुनुपर्छ। अनि कार्यपक्षमा जोड दिनुपर्छ, दुई पक्षीय सहभागिता र समन्वय हुनुपर्छ, अनि स्पष्ट तथा प्रसारणको ज्ञान हुनुपर्छ कसमा सञ्चार गरिमेमा। अनि सञ्चार प्रणालीको उपलब्ध हुनुपर्छ, विभिन्न प्रकारका सञ्चार प्रणाली हुनुपर्छ, एउटा मात्रै प्रणाली भएर हुँदैन त्यहाँ। अनि उपयुक्त माध्यमको चयन गर्नुपर्छ र त्यो सञ्चार भयो कि भएन भनेर मूल्याङ्कन पनि गर्नुपर्छ। ओके, सो हामीले चाहिँ आजको यो जुन कार्यालय र कर्मचारी टपिक छ, खरिदारको दोस्रो पत्र खण्ड क कार्यालय व्यवस्थापन अन्तर्गतको कार्यालय र कर्मचारी टपिक हामीले सकिसकेका छौँ। यदि तपाईँले अघिल्लो भिडियो हेर्नुभएको छैन भने च्यानलमा छ, हेर्न सक्नुहुन्छ। र अब चाहिँ हामी नेक्स्ट डे चाहिँ हामी कार्यालय कार्यविधिमा पत्राचार सम्बन्धी कुरा गर्नेछौँ। सो तपाईँहरू चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ यदि तपाईँहरूले कम्पिटेटिभ इक्जामको तयारी गरिरहनु भएको छ भने, कुनै पनि प्रकारको है, मैले भनेको छु प्राविधिक अप्राविधिक जुनसुकै प्रकारको तपाईँहरूले तयारी गरिरहनु भएको छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ। किनभने हामी यसमा आइक्यू जिके पनि पढ्नेछौँ, म्याथमेटिक्स पढ्नेछौँ। सो तपाईँहरूले निजामतीतर्फ प्राविधिक अप्राविधिक जता सुनि जानुहुन्छ, प्रहरीतर्फ जानुहुन्छ, जता जुनसुकै ठाउँमा जानुहुन्छ तपाईँले यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। किनभने हामी यसमा एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट विषयहरूमा भिडियो बनाउनेछौँ जुन तपाईँको कम्पिटेटिभ इक्जामको लागि एउटा हिरा साबित हुन सक्छ कि एकदम महत्त्वपूर्ण साबित हुन सक्छ। सो तपाईँहरू चाहिँ च्यानललाई लाइक, सरी भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। आजको लागि यति नै, भेटिनेछौँ अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, नमस्कार, तपाईँहरूको दिन शुभ रहोस्।